आइसिसी अध्यक्षलाई नै उद्घाटनमा बोलाएको थिएँ।
Broadcast hopefully is going to be even better than last year. The schedule has been very, very well designed. I think the timings of the games are excellent. And just imagine when these floodlights turn on now.
Flood light मात्र होइन, यत्रो स्टेडियम पनि बनेको छ नि त, होइन?
वेस्ट इन्डिज जितेपछि पो हामी ओमानमा अनबिटन भयौँ, त्यो त मनोबलले पनि काम गर्छ कि होइन। त्यस कारण यी कुराहरू छन् धेरै, त्यति मात्रै होइन, अन्य सपोर्टका कुराहरूमा पनि छ। यो कुराहरू कङ्क्रिट रूपमा भनौँ न, एग्रिमेन्टकै रूपमा अगाडि बढेपछि यसलाई म भनौँला होइन। तर मलाई लाग्छ उहाँहरू पोजिटिभ हुनु, आइसिसी पोजिटिभ हुनु र क्रिकेटको सबैभन्दा ठुलो शक्ति बिसिसिआई नेपालप्रति पोजिटिभ हुनु भनेको हाम्रो लागि भविष्यमा राम्रै हुन्छ।
ग्रासमा बसेर हेरेको गेम र आज सिटमा बसेर हेर्ने सबभन्दा ठुलो कुरा यो छ।
क्यानको तर्फबाट गर्नुपर्ने होइन, कुनै कसर बाँकी छ जस्तो लाग्दैन।
लास्ट इयरको सेक्युरिटीभन्दा हामीले डबल हाम्रो भनौँ गरुडलाई राखेको छौँ भने।
गत वर्षको सिजनमा चाहिँ उत्कृष्ट थियो, संसारभरि चर्चित थियो। अब त्योभन्दा तल झर्दैन, त्योभन्दा माथि नै जान्छ। गत वर्षभन्दा हामी चाहिँ विभिन्न पूर्वाधारको हिसाबले, सुरक्षाका हिसाबले हामी चाहिँ परिपक्व छौँ। क्रिकेटलाई कसैले भनौँ न टार्गेट गरेको छैन, क्रिकेटलाई कसैले मैले मन पराएको छैन भन्ने नेपालमा कुनै पनि समूह अथवा कुनै व्यक्ति छैन। सबैभन्दा बढी चाहिँ क्रिकेट फ्यानहरू नेपालमा छ कि होइन, पर्सेन्टेजमा। इन्डिया ए टिमलाई खेल्ने वातावरण यहाँ हुन्छ भनेपछि हामी यहाँ पठाउन तयार छौँ, नभए हामी यतै होस्ट गर्छौँ भनेको छ। कमिटमेन्ट छ, मेबी फाइनलमा उहाँ नै चिफ गेस्ट हो कि
अध्यक्ष, तयारी कहाँ पुग्यो? झिलिमिली चौतर्फी रूपमा हामी फ्लड लाइटमा छौँ। अब भोलि भव्य उद्घाटन हुँदैछ, के छ तयारी?
होइन। पहिला त यहाँले सुरुमै भन्नुभयो यो काम सम्पन्न गर्ने होइन, रात यो निर्माण कार्यमा खट्ने भनेको यसलाई भनौँ न समयमै सम्पन्न गर्ने भनेको सहरी विकास मन्त्रालय र तत्मातहतका मलाई लाग्छ कर्मचारीहरू र कन्स्ट्रक्टर स्पेसली समयमै कि नेपालमा अहिले मन्त्रीजीले नै भन्नुभयो, हामीले सबैलाई अनुभूति छ कि यस्तो खालको प्रोजेक्ट समयमै होइन सम्पन्न भएको छ, यो एकदम हाम्रो लागि सुखद हो। यसले एउटा सिक पनि आयो कि होइन। मैले अघि पनि एउटा यो हस्तान्तरण कार्यक्रममा मैले अनुरोध गरेँ, यो अब यो सङ्घीय सरकारको मात्रै होइन, सातवटा प्रदेश सरकारले हात बाँधेर बस्ने होइन, होइन, यसलाई चाहिँ इच्छा शक्ति छ भने गर्न सकिन्छ भन्ने किसिमको एउटा उदाहरण चाहिँ भएको छ। यसका लागि तत्कालीन सरकार जसले यो प्रारम्भ गर्यो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र मलाई लाग्छ नयाँ सरकारले पनि यसलाई प्रायोरिटीमा राखेको छ। अब एनपिएलकै कुरा गर्दाखेरि अब क्यानको तर्फबाट गर्नुपर्ने होइन, कुनै कसर बाँकी छ जस्तो लाग्दैन होइन। हामी सबै एनपिएल गभर्निङ काउन्सिल र समग्र can board र क्यान अफिसले सबै कुरा चाहिँ अहिले चाहिँ गत वर्षभन्दा अझै पारदर्शी हुने किसिमले र रेभेन्यू पनि अलिकति अब रेभेन्यूकै आधारमा क्रिकेट अगाडि बढ्ने हो, त्यसलाई पनि अलिकति पारदर्शी तरिकाले सबैले बुझ्ने किसिमले र यसमा हामीले प्रयास गरेका छौँ। एनपिएल गत वर्षको सिजनमा चाहिँ उत्कृष्ट थियो, संसारभरि चर्चित थियो। अब त्योभन्दा तल झर्दैन, त्योभन्दा माथि नै जान्छ। अझै एनपिएलले ठुलो चर्चा पाउँछ संसारभरि, मलाई लाग्छ यो ठुलो लिगको रूपमा स्थापित हुन्छ।
आजको दिनलाई, यो क्षणलाई कसरी सम्झिरहनु भएको छ? हिजोका दिनमा यति भव्य संरचना बनाउनका लागि त्यो सम्भव छैन सानोतिनो कुराले, त्यो नेतृत्व, पैसा बजेट आउला, तर त्यो नेतृत्व लिँदाखेरि र आज यो खुसी साटासाटको दिन पनि हो, कसरी लिनु भएको छ?
होइन, अब अफिसियली आज हामीले नेपाल क्रिकेट सङ्घले संरचनाहरू हामीले स्वामित्व ग्रहण गरेका छौँ र सरकारले संरचना बनाएर हस्तान्तरण गर्नु भनेको मलाई लाग्छ यो रियर केसहरू हो कि नेपालमा। र यो एउटा पहिलो स्टेडियम, ऐतिहासिक स्टेडियम जसलाई हामी भनौँ न home of the Nepali cricket भन्छौँ संसारभरि। आइसिसीमा, एसिसीमा नेपाल क्रिकेटको घर को हो भनेपछि ट्यु इन्टरनेसनल क्रिकेट स्टेडियम चाहिँ हाम्रो घर हो होइन। यो पहिला व्यवस्थित भइसकेपछि मलाई लाग्छ यसले चाहिँ अझै नेपाली क्रिकेटलाई जसरी अहिले पछिल्लो समय डे बाई डे नयाँ उपलब्धिहरू हामीले हासिल गर्न सकेका छौँ हरेक सेक्टरमा होइन, खास गरी स्पेसली सिनियर टिममा, नेसनल टिममा। मलाई लाग्छ अरू पनि अरू तहमा पनि अरू ठाउँमा पनि यस्तै खालको पूर्वाधार बनाउनु भन्ने हाम्रो आकाङ्क्षा हो। र जुन खालको यो एकदमै चाहिँ राम्रो तरिकाले सम्पन्न भएको छ, मलाई लाग्छ यो सामान्य इच्छा शक्तिले होइन र यो खालको अब आवश्यकताका आधारमा स्टेडियम बन्नु पर्यो होइन। सरकारले, मैले पहिला पनि बोलिसकेको छु, सरकारले आफू पाएकी आवश्यकता चाहिँ कहाँ भैरवामा छ, तर स्टेडियम कहाँ बनाइदिने होइन, भनौँ न पर्वतमा बनाइदिने जहाँ क्रिकेटको क्रेज छ कि छैन, या धनगढीमा आवश्यकता छ त्यो अहिले सोझै त्यो बाजुरामा बनाइदिँदाखेरि के नयाँ हुन्छ? यो चाहिँ अलिकति राजनीतिकरण भइरहेको छ। हामीले गत वर्ष पनि प्रायोरिटीका आधारमा खेलकुद परिषदलाई पहिलो नम्बरमा फलानु, दोस्रोमा फलानु ग्राउन्डहरू हाम्रो प्रायोरिटी भन्दाखेरि त्यसलाई चाहिँ अलिकति हाम्रो भावना विपरीत समयको माग विपरीत चाहिँ प्रयोग भएको छ। मैले अहिलेको वर्तमान सरकारलाई यही कुरामा आग्रह गरेको छु कि पूर्वाधारहरू यो ट्युले मात्रै पुगेन, खोइ मूल पानी मूल पानी मूल पानी भन्दै गर्दा 20 वर्ष भइसक्यो होइन, त्यसलाई फास्ट ट्र्याकबाट कसरी बन्ने या अन्य यो कुरामा पूर्वाधारको कुरामा यहाँहरूको पनि जुन खालको एउटा प्रेसर छ, सहयोग छ होइन, यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरा म अनुरोध।
अब यो सुरक्षाको विषय सबैभन्दा महत्त्वपूर्ण रहन्छ। 10,000 भन्दा बढी दर्शक अटाउने प्याराफिट तयार भएको छ, सुरक्षालाई कतिको ध्यान दिनुभएको छ? केही दिन अगाडि क्यानले त्रिवी यो विद्यार्थीहरूसँग क्याम्पससँग पनि तपाईँले छलफल गर्नुभएको थियो, त्यहाँ सुरक्षाका विषय उठे, महिला यहाँ छात्रावासका कुरा छन्, यसलाई कसरी ध्यान दिनुभएको छ?
इस्युजहरू त धेरै उठेका छन्। पहिलो त म यहाँहरू मार्फत, यहाँहरूका च्यानल मार्फत म सबै क्रिकेट प्रेमीहरूलाई यदि नेपाल क्रिकेटका लागि यहाँ शुभचिन्तक हुनुहुन्छ भनेपछि टिकट काटेको मात्रै दर्शकहरूले मैदानमा आइदिनु होला, स्टेडियम नजिक आइदिनु होला। यदि टिकट यहाँले पाउनु भएको छैन भने यहाँको विकल्प घरमै बसेर हेर्न सकिने, ओटिटीबाट हेर्न सकिने, टिभीबाट हेर्न सकिने या अनलाइन हेर्न सकिने व्यवस्था चाहिँ छ होइन। त्यस कारणले यदि दर्शक क्षमताभन्दा बढी क्रिकेट प्रेमीहरू आउनुभयो भनेपछि निसन्देह रूपमा अलिकति होइन सुरक्षाको अवस्था बिग्रिन सक्छ। त्यस कारण नआइदिनु होला। र 7 दिनको टिकट खोलेका छौँ। जुन दिन आफ्नो टिम मनपर्ने टिम या राम्रो खेल छ त्यो दिनको टिकट आजै बुक गरे हुन्छ धेरै। त्यस कारणले यसलाई मैले त्यही रूपमा लिएको छु। सुरक्षाको चुनौती भन्दाखेरि गत वर्षभन्दा हामी चाहिँ विभिन्न पूर्वाधारको हिसाबले, सुरक्षाका हिसाबले हामी चाहिँ परिपक्व छौँ, अलिकति ठिक छ। तर पछिल्लो समयको आन्दोलनले गर्दाखेरि, पछिल्लो समयको मुभमेन्टले गर्दाखेरि अलिकति केही क्वेसन्सहरू छन्, तर हामीले कुनै कसर बाँकी राखेका छैनौँ। र स्पेसली क्रिकेटलाई कसैले भनौँ न टार्गेट गरेको छैन, क्रिकेटलाई कसैले मैले मन पराएको छैन भन्ने नेपालमा कुनै पनि समूह अथवा कुनै व्यक्ति छैन या राजनीतिक दलहरूले पनि सबैले गभर्मेन्टले चाहिँ क्रिकेटप्रति एउटा चाहिँ भनौँ न सहानुभूति प्रकट गरेको छ। क्रिकेटलाई चाहिँ प्रायोरिटीमै राखेको हुनाले मलाई लाग्दैन यसले कुनै सुरक्षामा कुनै बाधा होला होइन। तर अब सिट क्षमता गत वर्ष 12,000 14,000 पनि हुन्थ्यो होला, अहिले चाहिँ 8-9 हजार भित्रै सीमित हुने हुनाले यसलाई चाहिँ अलिकति आकाङ्क्षा चाहिँ धेरैको हुनसक्छ। त्यस कारण हामीले पटक पटक अहिले पनि म आग्रह गर्दैछु होइन, यो अन्य वैकल्पिक उपायको रूपमा क्रिकेट चाहिँ हेर्नुहोला भनेर मैले अनुरोध गर्न चाहन्छु।
अब अन्तिममा जस्तो यो टिकटको विषय पनि आयो, यो शनिबार अलि बढी फुर्सद हुने समय पनि रहन्छ, त्यो बेला महँगो पनि बनाइयो कि भन्ने कुरा पनि आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ यो?
होइन, फुर्सद त अब डे नाइट भइसकेपछि फुर्सदै भन्नुपर्छ, यो फुर्सदकै लागि हो होइन। फुर्सद अब छैन भनेपछि डे नाइट घरमा पनि हेर्ने व्यवस्था छ कि। पहिला के हुन्थ्यो भने अफिस पनि 10 to 5, अनि क्रिकेट पनि 10 to 5 हुँदै गर्दाखेरि अफिस पनि छोड्न नसकिने होइन सबै। अहिले के हुन्छ भने अफिस भ्याएर पनि घरमा हेर्न सकिने, अफिसहरू भ्याएर आफ्नो काम सकेर पनि यहाँ स्टेडियममा आउन सकिने भएको हुनाले यो धेरै हो, धेरै यो कमर्सियलाइज मात्रै होइन, यो दर्शकहरूको इन्टरटेनका लागि मात्रै होइन, भोलिको रूपमा यस्तै खालको स्टेडियमहरू, यस्तै खालको हाम्रो ठुलो इभेन्टहरू हुँदै गयो भनेपछि मलाई क्रिकेट एक बिस्तारै एउटा चाहिँ रोजगारीको माध्यम, व्यावसायिक माध्यम हुनसक्छ, आर्थिक रूपले देशलाई सम्पन्न गराउने एउटा बाटो क्रिकेट हुनसक्छ। किन म आइसिसीमा पनि भन्छु कि के अरे सङ्ख्याको हिसाबले इन्डियामा धेरै क्रिकेट क्रेजी होलान्, प्रेमी होलान्, तर पर्सेन्टेज अफ नम्बर छ भने पर्सेन्टेजको हिसाबले त सबभन्दा बढी हामी 29 मिलियन जनसङ्ख्या भएको देशमा त सबैभन्दा बढी चाहिँ क्रिकेट फ्यानहरू नेपालमा छ कि होइन पर्सेन्टेजमा। त्यसै कारणले हामीले कन्टिन्यू 2 टाइम चाहिँ ICC global fan engagement award जितेका छौँ। यो तपाईँहरूको मायाले, दर्शकहरूको मायाले र नेपाली मिडियाको मायाले होइन। मलाई लाग्छ मेबी यस्तै खालको यहाँहरूको हौसला भयो, यहाँले साथ दिनुभयो भनेपछि मलाई लाग्छ थर्ड टाइम पनि हामी जित्छौँ। र यो एनपिएल चाहिँ अहिले नेपालका लागि किन महत्त्वपूर्ण छ भने होइन, यसपछि ब्याक टु ब्याक हामी वर्ल्ड कप तयारी हुनसक्छ, टेस्ट प्लेइङ कन्ट्री आउन खोज्या छ होइन। त्यसपछि हाम्रो वुमन्स ग्लोबल क्वालिफायर विश्वकप पछिको एक स्टेप तलको प्रतियोगिता वुमन्स प्रतियोगिता नेपालमा छ। आइसिसीको एसिया कन्फरेन्स होइन नेपालमा छ। अप्रिलमा आइसिसीले एउटा ठुलो इभेन्ट दिने भनेको छ। त्योभन्दा पहिला हामी विश्वकप खेल्दैछौँ। त्यो सबै कुरालाई चाहिँ एनपिएलको सफलताले, सुरक्षा व्यवस्थाको सफलताले, एनपिएलमा भएको सबै खालको होइन सन्तुलनले चाहिँ नेपाली क्रिकेटलाई अझै माथि पुर्याउँछ। त्यही दर्शकहरूबाट त्यस्तो खालको भनौँ न जानी नजानी कुनै जस्तो घटना भयो र अन्तर्राष्ट्रिय नजरमा हाम्रो बदनाम भयो भनौँ। अहिले त लाइभ टेलिकास्ट त 200 देशमा हेर्न पाउँछ, सामान्य होइन नि। विभिन्न माध्यमबाट 200 कन्ट्रीमा क्रिकेट हेर्न पाउँछ। यहाँको राम्रो नराम्रो गतिविधि सबैले वाच गरे हुन्छ।
टु the मिनटमा जान्छ हो।
2010मा यहाँलाई याद छ, डिभिजन 5मा अमेरिका र नेपालको म्याचमा एउटा सानो घटना होइन, सानो घटनाले 2 वर्ष यो आइसिसीको ब्ल्याक लिस्ट 2012 पछि मात्रै यसलाई आइसिसीले चाहिँ अन्तर्राष्ट्रिय भेन्यूको रूपमा फेरि खोलेको थियो, एउटा दुःखद पक्ष थियो। त्यसकारण मैले पुनः आग्रह गरेँ, नेपाललाई बदनाम हुने, नेपाली क्रिकेटलाई तल पार्ने, कमजोर बनाउने काम कसैबाट हुनु हुँदैन। अहिलेसम्म त्यसैले कसैले त्यस्तो चाहना पनि छैन, कसैबाट त्यस्तो खालको हामीलाई सङ्केत पनि छैन। त्यस कारणले सबैले मिलेर यसलाई चाहिँ ठुलो बनाऊ, सफल बनाऊ। नेपाली क्रिकेटको सबैको युनिटी भन्छ नि, अस्ति मात्रै हामीले वेस्ट इन्डिज सिरिजलाई युनिटी कप भनेका थियौँ। विभिन्न उसमा विवादित भइरहेका, विभाजित भइरहेका राजनीतिक एजेन्डामा होइन विवादित भइरहेका नेपालीहरूलाई चाहिँ क्रिकेटले एक ठाउँमा जोड्ने वातावरण बनाऊ। यो सबैको साझा, आम नेपालीको भनौँ न यो सबैले मन पराएको खेल र सबैको साझा खेलको रूपमा यसलाई अगाडि बढाउँ।
पारसजीलाई कसरी सम्झिनुहुन्छ? तपाईँ नेतृत्वमा आइसके पछाडि धेरैले भने हात बाँध्ने अवस्था पनि रहन्छ कतिपय नेतृत्वमा आउँदा, तल्लो तहका आफ्नै टिममा पनि यहाँले छोडिदिनु भएको छ, मजाले काम गर्ने अवस्था छ। पारस खड्काज्यूलाई कसरी सम्झिनु भएको छ अहिले?
होइन, अब जिम्मेवारी दिएको काम चाहिँ सम्पन्न गर्ने क्षमता छ होइन, र अब काम गर्दै जाँदाखेरि के कुराहरू के हुन्छ भने कमी कमजोरी हुन्छन्, त्यसलाई चाहिँ के हो भने जानी जानी कसैले गर्दैन, त्यसलाई करेक्सन गर्ने कुरा हो। मलाई लाग्छ भारत सरकारले एनपिएलको जो जिम्मेवारी दिएको छ यसलाई सफलतापूर्वक सम्पन्न गर्ने प्रयास गरेको छ, त्यसले हाइट पनि बढेको छ, यसमा कुनै दुई मत छैन।
अध्यक्षज्यू, जस्तो एक दशकभन्दा बढी समयदेखि यहाँले नेपाली क्रिकेटलाई नेतृत्व गरिरहनु भएको छ, अहिले यो उज्यालोको समयमा भर्खरै हामीले फ्लड लाइटको यो मैदानलाई पनि उद्घाटन गरेका छौँ, तपाईँले हस्तान्तरण तपाईँले लिनुभएको छ। खासमा नेपाली क्रिकेटको अबको समय भनेको कस्तो समय हो?
अब मैले भन्दै गर्छु, नेपाली क्रिकेटको स्वर्णिम युग हो। पूर्वाधारका हिसाबले पनि यो चाहिँ एक स्टेप चाहिँ हामी चाहिँ माथि आयौँ होइन, र पर्फर्मेन्सका हिसाबले सबै खाले हिसाबले नेपाली क्रिकेट हाई टाइम थियो र योभन्दा माथि पुर्याउनका लागि पनि नेपाली क्रिकेटका लागि एउटा बाटो खुलेको छ होइन। मैले भने त अन्तर्राष्ट्रिय जगतले जुन खालको नेपाली क्रिकेटलाई चाहिँ हेरिराखेको छ, चर्चा भइराखेको छ होइन, यसले गर्दाखेरि भोलिको दिनमा नेपाली क्रिकेट फेरि होइन योभन्दा माथिल्लो चरणमा पुग्ने एउटा वातावरण बन्छ। एनपिएलको सफलताले पनि एउटा निर्धारण गर्छ। र हामी वर्ल्ड कप खेल्दैछौँ, पछिल्लो वर्ल्ड कपमा जुन खालको प्लेयरहरूले प्रदर्शन गरे एउटा सामान्य थिएन। वेस्ट इन्डिजमा गएर हामी ठिक छ बेसक हार्यौँ, एक रनले 7-8 रनले बङ्गलादेशसँग हार्दै गर्दाखेरि त्यो हार आफ्नो ठाउँमा छ, तर जुन खालको विश्वलाई एउटा चाहिँ आफूतिर आकर्षित गर्यो होइन, पछिल्लो समय वेस्ट इन्डिज सिरिज जित्यौँ, त्यसले गर्दा विश्वको त्यहाँ फर्स्ट टाइम चाहिँ 2 times world champion, world cup champion West इन्डिजलाई हामी जित्न सफल भयौँ। त्यहाँदेखि आफ्टर हामीले ब्याक टु ब्याक यो चाहिँ world cup qualifier unbeaten, first time unbeaten, कहिले चाहिँ हामी सेकेन्ड हुन्थ्यौँ, कहिले थर्ड हुन्थ्यौँ होइन, त्यसले चाहिँ च्याम्पियनै भएर कपै जितेर हामी चाहिँ च्याम्पियन हुँदाखेरि होइन नेपाल चाहिँ अब निकट भविष्यमै चाहिँ एउटा ठुलो क्रिकेट शक्तिको रूपमा बढ्छ, अगाडि बढ्छ भन्ने खालको एउटा वातावरण बनेको छ। त्यसका लागि आइसिसी पनि अहिले हाम्रो लागि फेभरेबल छ कि। र छिमेकी राष्ट्र बिसिसिआई, मलाई म के खुसी छु भनेपछि मेरो कार्यकालमा बिसिसिआईसँग सम्बन्ध एकदमै राम्रो स्थापित गर्न सफल भएको छु। यहाँले देखिरहनु भएको छ टिमहरू विभिन्न माध्यमबाट A team, under 19 team, senior team, girls team, यो हाम्रो टिमहरू ट्रेनिङको रूपमा, टुर्नामेन्टको रूपमा होइन खेल्नका लागि गइराखेको छ। अन्य फेसिलिटी रूपमा पनि धेरै खालको सपोर्ट गर्ने कमिटमेन्ट भएको हुनाले मलाई लाग्छ नेपाली क्रिकेटलाई माथि पुर्याउनमा त्यो पनि एउटा सम्बन्ध पनि हाम्रो लागि ठुलो।
अध्यक्ष, जस्तो यहाँले जोडिहाल्नुभयो, बिसिसिआईका पूर्व अध्यक्ष अहिले आइसिसी अध्यक्ष हुनुहुन्छ, तपाईँले भारतमा भेट्नु भएको छ, त्यो सन्दर्भलाई पनि थोरै जोडिदिनु न।
होइन, म के अरे 3-4 दिन अगाडि त्यतै थिएँ, त्यही क्रिकेटकै सिलसिलामा भेट भएको थियो होइन।
के के छलफल गर्नु?
कुरा थुप्रै कुरा भएको छ, कङ्क्रिट रूपमा डिसिजन भएको छैन। तर अहिले आज हाम्रो टिम उत्तराखण्डमा महिला टिम खेल्दैछ होइन। इमिडिएट चाहिँ त्यही टिम चाहिँ कतै इन्डियाको कुनै स्टेटमा चाहिँ राम्रो टुर्नामेन्ट खेल्ने हो होइन। एनी टाइम पुरुष टिमका लागि ढोका खुला छ। इन्डिया ए टिमलाई खेल्ने वातावरण यहाँ हुन्छ भनेपछि हामी यहाँ पठाउन तयार छौँ, नभए हामी यतै अवस्था गर्छौँ भनेको छ। एनी टेस्ट प्लेइङ कन्ट्रीसँग कुरा भइराखेको छ, साउथ एसियन र अन्यसँग कुरा भइरहेको छ। त्यसमा सबैभन्दा सहजीकरण, त्यसमा सबैभन्दा भनौँ न हामीलाई त्यो मिलाइदिने काम चाहिँ के अरे उहाँहरूबाट भइरहेछ होइन।
अझ सहज।
किन भनेपछि वर्ल्ड कप अगाडि कुनै एउटा बलियो टिमसँग, एउटा होइन दुईवटा बलियो टिमसँग हामीले अभ्यास गर्न पायौँ, आधिकारिक T20 खेल्न पायौँ भनेपछि होइन त्यसले गर्दा खेलाडीको मनोबल बढ्छ। वेस्ट इन्डिज जितेपछि पो हामी ओमानमा अनबिटन भयौँ, त्यो त मनोबलले पनि काम गर्छ कि होइन। त्यस कारण यी कुराहरू छन् धेरै, त्यति मात्रै होइन अन्य सपोर्टका कुराहरूमा पनि छ। यो कुराहरू कङ्क्रिट रूपमा भनौँ न एग्रिमेन्टकै रूपमा अगाडि बढेपछि यसलाई म भनौँला होइन। तर मलाई लाग्छ उहाँहरू पोजिटिभ हुनु, आइसिसी पोजिटिभ हुनु र क्रिकेटको सबैभन्दा ठुलो शक्ति बिसिसिआई नेपालप्रति पोजिटिभ हुनु भनेको हाम्रो लागि भविष्यमा राम्रै हुन्छ।
अर्को अन्तिम कुरा, त्योभन्दा अगाडिको सिजनमा हामीले अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्लेयरहरूसँगै विशिष्ट व्यक्तिहरूलाई तपाईँहरूले निम्ताउनु भएको थियो गेम हेर्नको लागि एनपिएल। योपालि के देख्न पाइन्छ त्यो?
मैले त आइसिसी अध्यक्षलाई नै उद्घाटनमा बोलाएको थिएँ, विशेष कारणले होइन, अब भनौँ न अहिले हुनुहुन्न, तर कमिटमेन्ट छ, मेबी फाइनलमा उहाँ नै चिफ गेस्ट हो कि।
भनेको उद्घाटन चाहिँ कसले गर्नुहुन्छ भोलि?
उद्घाटन त्यसपछि हामी प्रधानमन्त्रीज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, गरेका छौँ, सायद उहाँबाट एउटा आउनुहुन्छ भन्ने कुरा आएको छ अहिलेसम्म होइन।
भनेपछि
भोलि
फाइनलमा चाहिँ हामीले आइसिसी अध्यक्षलाई देख्न पाउँछौँ।
आइसिसीको अध्यक्षलाई नै देख्न सक्छौँ,
होइन, आशा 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 गरौँ सबै कुरा हो भनेपछि उहाँले चाहिँ आउने चाहिँ एउटा बाचा चाहिँ गर्नुभएको छ होइन, ल्याउनुहुन्छ भनेपछि अब समयले के भन्छ होइन, समयअनुसारै अगाडि हो।
अध्यक्षज्यूले ल्याउनुहुन्छ।
तर मलाई लाग्छ अन्य खेलाडीहरू पनि यो बिचमा एक महिना छ नि त, 28 दिन अझै छ, यो बिचमा चाहिँ अब जस्तै गत वर्ष ब्रायन लारालाई चाहिँ एउटा ल्याएका थियौँ, त्यसो पनि अब प्लेयरहरूसँग कुरा भइराखेको छ। अब कुनै एक खर्चको पनि कुरा हुन्छ धेरै होइन, कस्टको पनि कुरा, कसरी यसलाई म्यानेज गर्न सकिन्छ छलफलमै छ। यो गभर्निङ काउन्सिललाई पनि यसमा चाहिँ अलिकति खुलेरै अगाडि बढ्न भनेको छ।
एनपिएल सुरु हुन अब मात्र एक दिन बाँकी छ, तयारी के कस्तो भइरहेछ र कामहरू कसरी हुँदैछ त?
एनपिएल लगभग लगभग अब अन्तिम चरणमा छ अनि ग्राउन्ड इनफिल्ड कामहरू सकिएको छ अनि आउटफिल्ड हाम्रो अब सेक्युरिटीको हिसाबले गर्नुपर्ने चिजहरू सबै गरिरहेका छौँ हामीले। लगभग लगभग अलमोस्ट हामी अन्तिम चरणमा छौँ होइन। आज हामीले प्रेस मिट पनि गरिसकेका छौँ, प्रेस मिटमा जानकारी पनि गराइसकेका छौँ।
अझै हेर्दाखेरि त कामहरू अझ धेरै बाँकी छ जस्तो लाग्छ नि त। अब पुरा गर्नलाई चाहिँ कति समय, धेरै समय छैन, कसरी पुरा होला?
हामी अब 24 आवर सबै काम गरिरहेछौँ। अहिले राति तपाईँ पनि हुनुहुन्छ, हामी पनि छौँ होइन।
हजुर हजुर।
काम भइरहेको छ, काम भोलि साँझसम्म सम्पूर्ण सम्पन्न हुन्छ।
आज छवटै प्लेट लाइट एनपिएलको लागि हुने पक्का होइन त? छवटै हाम्रो टेस्ट लाइट भयो होइन?
हेर्नुभयो त तपाईँले, फोटो खिच्नुभयो होला होइन।
हजुर हजुर हजुर। त्यही पनि हजुरको यो प्लेट लाइट बल्दा
यो लगभग लगभग आज अब 6वटै लाइट बल्यो, फर्स्ट टाइम हो यो होइन। त्यो कारणले अब यो टेस्टिङ हुँदैछ, भोलि दिउँसो साँझसम्ममा सबै ओके हुन्छ 6वटै लाइटहरू।
उद्घाटन खेलको टिकटहरू सबै सोल्ड आउट भएका हुन् त?
लगभग 8000 टिकट हो, त्यसमा 7500 टिकट चाहिँ सब सेल आउट भयो होइन। जो हाम्रो अलि 15,000 होला टिकट थियो, त्यो चाहिँ कम बिक्री भएको छ, त्यो कारणले त्यो होल्ड राखेको छौँ। अब स्टार स्पोर्ट मात्र होइन, हामीले डोमेस्टिकमा हामीहरूको अब आज भर्खर लिनियर टिभीको फाइनल भएको छ, भोलिसम्ममा उहाँहरूसँग नै एग्रिमेन्ट हुन्छ। र एउटा नौलो कुरो चाहिँ हामीले नेपालको परिप्रेक्ष्यमा मात्र होइन, संसारमा नै हामीले ओटिटी प्लेटफर्म गरेका छौँ, जो हामीले भर्खरै टेन्डर गरेर डिस होमले पाउनुभएको छ होइन। त्यो चाहिँ संसारभरि र नेपालभित्र पनि एउटा गेम हेर्नुहोस् या पुरै गेम हेर्नुहोस्, 300 रुपियाँमा नेपालमा तिर्नुभयो भने होइन, प्याकेज लिनुभयो भने चाहिँ पुरै होल 24 डेजको गेम हेर्न पाउनुहुन्छ। अनि तपाईँको युएई होइन, एसियाभित्र हेर्नलाई 500 नेपाली बराबरको डलर एमाउन्ट बराबर तिर्नुभयो भने चाहिँ एसियाभरि हेर्न पाउनुहुन्छ भने क्यानाडा, अमेरिका, अस्ट्रेलिया होइन, युरोपियन कन्ट्रीमा चाहिँ $10 तिर्नुभयो भने पुरा 24 दिनकै गेम फुल एनपिएल हेर्न पाउनुहुन्छ। यो नयाँ हामीले प्रयास गरेका छौँ, यसले नेपाली क्रिकेटमा राम्रो आयाम ल्याउनेछ भन्ने आशा पनि लिएका छौँ हामीले।
अहिलेको एनपिएलमा चाहिँ इन्डियन कमेन्टेटर आकाश चोप्रा पनि आउने एउटा विशेष पनि छ, त्यो एउटा नेपाली क्रिकेट त्यो फ्यानका लागि। त्यो बारे पनि के छ कुराहरू, कहिलेसम्म आइपुग्नुहुन्छ उहाँ, के कस्तो छ?
उहाँ लगभग लगभग भोलिसम्म आइसक्नुहुन्छ आकाश चोप्रा। हाम्रो एमओयु हुनु बाँकी थियो, एमओयु भइसकेको छ र उहाँ आउनुहुन्छ आकाश चोप्रा चाहिँ।
ओके,
यो एनपिएलमा नयाँ चाहिँ के छ? अब नयाँ चाहिँ जसरी फ्लड लाइट त यो नै भयो, अन्य विशेष जुन अन्य क्रिकेट समर्थकहरूले अझै आशा राखेका होइन, यो एनपिएलमा।
किनभने एनपिएल सिजन 1 को यति धेरै माया पाएको छ होइन, सिजन 2 मा अझ फरक विशेषताहरू हामीले के देख्न पाइन्छ?
सर्वप्रथम त नेपालीहरूको लागि होइन जुन यो गेम हुँदैछ फ्लड लाइट मात्र होइन, यत्रो स्टेडियम पनि बनेको छ नि त होइन।
हजुर हजुर।
यत्रो स्टेडियममा बसेर नेपालीहरूले एउटा सिटमा हिजो ग्रासमा बसेर हेरेको गेम र आज सिटमा बसेर हेर्ने सबभन्दा ठुलो कुरा यो छ होइन। योभन्दा त लास्ट इयर लारा आउनुभएको थियो, अहिले त्यस्तो केही पनि छैन होइन। जो टिम ओनर्सहरूले ल्याउनु भएको छ, राम्रो खेलाडीहरू हुनुहुन्छ। अहिलेसम्म त्यस्तो अब हजुरले सोध्न खोज्नु भएको कोही सेलिब्रेटीहरू आउनुहुन्छ कि भन्ने छ, त्यसमा हाम्रो ट्राई गर्दैछौँ हामीले, यो नै भन्ने छैन, हामी इन्डियामा पनि ट्राई गर्दैछौँ, अरू ठाउँमा नि। त्यस्तो भएपछि तपाईँहरूलाई तुरन्त जानकारी गराउँछौँ। सेक्युरिटीको हिसाबमा नेपाल प्रहरी, जनपद प्रहरी र गरुडसँग हाम्रो एग्रिमेन्ट भएको छ। लास्ट इयरको सेक्युरिटीभन्दा हामीले डबल हाम्रो भनौँ गरुडलाई राखेको छौँ भने अब देशको परिस्थितिले गर्दा यो जेनजी आन्दोलनले र देशमा भएका यी राजनीतिक क्रियाकलापले गर्दाखेरि सुरक्षा निकायहरूले पनि संवेदनशील तरिकाले एउटा प्लानिङ गरेर होइन, वेल प्लानिङ गरेर लगभग 10-11 दिनदेखि उहाँहरूलाई यो ग्राउन्डलाई मोनिटरिङ गरिरहनु भएको छ। 24 आवर अहिले सुरक्षा निकायले हरेक ठाउँबाट एङ्गलबाट हेरिरहेको छ कि यो ग्राउन्डमा कहाँ कमी कमजोरी हुनसक्छ, कसरी सुरक्षित यो गेमलाई गर्न सकिन्छ भन्ने कुराहरू अहिले हजुरहरूले भर्खर हेर्नुभयो। सिडी साहब आउनुभयो, आर्मीको पनि बाहिरबाट सेक्युरिटी हिसाबले अनसिन हिसाबले आर्मीले पनि हेरिरहेको छ र प्रत्यक्ष रूपमा जनपद प्रहरी र सशस्त्रले नै सुरक्षाको सम्पूर्ण जिम्मेवारी लिनुभएको छ।
तपाईँले यो भित्र मात्रै हेर्नुहुन्छ कि ग्राउन्ड बाहिरको अरू केही गतिविधिहरू हेर्नुहुन्छ सेक्युरिटीको हिसाबमा?
हामीले होइन, सेक्युरिटीले त ग्राउन्डभित्र बाहिर होल किर्तिपुर एरियादेखि लिएर होइन तपाईँको हुने यसले इम्प्याक्ट पार्ने, एनपिएलले इम्प्याक्ट पार्ने एरियाहरू कहाँ कहाँ छन् त्यो कुराहरूमा सबै उहाँहरूले संवेदनशील हिसाबले हेरिरहनु भएको छ।
हिजो एउटा भिडियो सार्वजनिक भएको थियो, होस्टेलमा पढाइ डिस्टर्ब हुने अथवा यस्ता यस्ता कुराहरू आएको थियो, त्यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ हेर्नुहोस्, अब यो एनपिएल हामीहरूको गेम हुने भनेको 3-4 घन्टा हो, त्यसलाई पनि मध्यनजर गरेर हामीले आफ्टर 4 बजेपछि नै राखेको छौँ। अब साधारणतया केही डिस्टर्ब हुन्छ होला, त्यसलाई पनि हामीले सुधार गरेर अनि त्यो एरियामा रिजर्भ फोर्सहरू राखेर होइन हामीले के गर्न खोजिरहेको छौँ, त्यहाँ अझ होस्टेलको पेरिफेरीमा केही चलखेल नहोस्, सशस्त्र र पुलिसको अझ निगरानीहरू र हाम्रो सेक्युरिटीहरू नि गरुडलाई पनि त्यहाँ राख्ने हामीले व्यवस्था गरिसकेका छौँ।
के छ सन्तोष सर?
अनि यो क्यानले चाहिँ जुन अघि नै भन्नु भने हजुरले ओटिटीको लागि त्यसमा अख्तियारमा पनि उजुरी परेको भन्ने छ, किन योभन्दा अघिल्लो सिजनमा पनि त्यहीमा चाहिँ यो क्यानको खर्चमा विवाद आउँछ, यो आउनुभन्दा पहिले नै यसमा विवाद आएको छ अख्तियारमा परेको भन्ने, त्यस विषयमा थोरै खुलाइदिनु न।
होइन, हामीले नेपाल सरकारको नीति नियम अनुसार हामीले टेन्डरिङ प्रक्रिया गरेका छौँ। त्यसमा कुनै पनि टेन्डर यो करोडौँको कन्ट्र्याक्ट थियो, हामीले न्यूनतम बिड नै 2 करोड 50 लाखको राखेका थियौँ होइन। त्यस्तो बिडमा एउटा क्वालिफाइड कम्पनी नआएसम्म हामीले एउटा क्राइटेरिया राखेको थियौँ। त्यो क्राइटेरियामा चाहिँ होइन मिट गर्नेलाई दिने हो। त्यो क्राइटेरियामा जो मुद्दा हाल्नुभयो एमएसएम कम्पनी चाहिँ डिस्क्वालिफाइड हुनुभयो। उहाँले जो टेन्डर प्रक्रियामा भाग लिनुपर्छ र जुन क्राइटेरिया हुन्छन् र टेन्डर भर्ने एउटा तरिका नै उहाँहरूले गलत तरिकाले भरेको हुनाले उहाँ डिस्क्वालिफाइड हुनुभयो र उहाँ अख्तियार जानुहुन्छ, कहाँ जानुहुन्छ, उहाँको आफ्नो राइटको लागि जान सक्नुहुन्छ। तर नेपाल क्रिकेट सङ्घले उहाँको कम्पनीलाई टेन्डर भर, उहाँ आफै कन्ट्र्याक्टर भएको हुनाले नि उहाँले भरेको टेन्डर अवैधानिक छ र उहाँ डिस्क्वालिफाइड हुनुभएको छ।
Former South African international, and then Mikhail Vaswani is a great friend of mine. So look, I think the broadcast hopefully is going to be even better than last year. The schedule has been very, very well designed. I think the timings of the games are excellent. And just imagine when these floodlights turn on now, 4 p.m. tomorrow night, the opening game. I don't think I've ever seen hype like this for an event of any kind in Nepal. It's going to be epic.
Thank you so much. Thank you so much.
It's a pleasure. Great to talk to you. Dhanyavad. Of the amazing historic days that have been here, the famous victories for Nepal, but the job that they have done in less than a calendar year to turn what was quite a rudimentary ground, it was beautiful, it had a great feel about it, into a full world-class stadium that is befitting of a wonderful developing nation like Nepal. And the floodlights, I just think the quality of them from what I've seen, you're talking about some of the very best in the world. And to see, I first came to Nepal in 2018. I didn't think I'd ever see a day like this. And I'm a very small part of that journey, but I can only congratulate every single person who's been much, much more integral in this journey. Paras Khadka, Chatur Bahadur Chand, the president, everyone involved from the Cricket Association of Nepal, Tankalal Ghising from the National Sports Council, all of the people here at the Tribhuvan University who've made this possible. This is now a home that befits cricket in Nepal, that befits the nation. And yeah, NPL Season 2 is going to be amazing.
Definitely, you love Nepal, you love Nepali cricket team, you love Nepali cricket fan. This NPL will be different or what? What do you define like?
Well, look, I do love Nepal and I absolutely adore the fans and the people. And look, what makes any place that you end up loving, it's the people, isn't it? And I feel so lucky to have been taken in by a second country. I feel just as much Nepali as I am Irish, being honest. And I hadn't been here in 2025 at all. So to come back for the first time and the welcome I got yesterday was overwhelming. So to have 30 days of those emotions now and that joy, I'm really grateful to everyone. But look, what should fans expect?
Last season was off the charts. The excitement was unbelievable. We had some brilliant games, some fantastic individual performances, and then a big upset in the final when everyone thought that Sudurpaschim were going to, be the champions again. So, look, I think the Janakpur Bolts were exceptional. They'll be in the mix. I think we're going to see great fun on the field, great fun off the field. It's a celebration. It's called the Festival of the Himalayas for a reason. And I was just coming across on a motorbike there today, and my driver was saying to me, he's like, after Dashain and after Tihar, the next biggest thing in Nepal now is the Nepal Premier League. It is that big of a festival and a celebration, and that's what it should be after what's been a difficult year for the country in so many ways. There's a really bright future ahead. There's a hopeful future for the country. And we might just be talking about sport here, but the reality is, because of where things are at in Nepal, this is about much more than just sport this next, what is it, 26, 27 days or whatever it is. So from November 17th through to December 13th, we're going to have the most incredible festival and celebration. And I just hope everyone enjoys it.
Last questions for you. New international players, join NPL and commentators as well join NPL, like Akash Chopra and England lady.
Yeah.
You already said about this. Do you think this will make new hope for Nepali cricket team or Nepali cricket?
Yeah, look, absolutely. I think there's a reason there's such a buzz around cricket in Nepal, not just in Nepal, but around the world. The world of cricket is being made to stand up and pay attention to where the game is going here in this country. And a lot of that is down to the fans and the passion and joy of the game, but also the skill of the players on the pitch. We're going to see that skill. And to think of the likes of a World Cup winner like Jason Roy coming here, Dawid Malan, a former number one ranked batter in the world, Faf du Plessis, one of the best players in the history of white ball cricket. We have got world-class players. Imran Tahir's coming in, Jimmy Neesham's coming back. We've got great players, brilliant associate players too. And yeah, Faf du Plessis, of course.
Now, Faf du Plessis.
So look, I think it's going to be the best.